आदरणीय मित्रजन, हजुर सबैलाई म हृदयदेखि नमस्कार गर्दछु। आज गरुड पुराणमा राखिएको एउटा कथा हजुरलाई भन्दछु। हामी के अरे हाम्रो हिन्दू धर्म संस्कार अनुसार कुनै पनि व्यक्ति मृत्यु भइसकेपछि त्यसलाई नदीमा लगेर दाह संस्कार गर्ने चलन रहेको छ र नाबालक करिब करिब 27 महिनाभन्दा अगाडिको व्यक्ति मृत्यु भएमा जमिनमा खाडल बनाएर, गड्डा बनाएर त्यसमा राखिदिने चलन हो अथवा पुराणले लेखेको हो। त्यसपछि अब हामी त्यो कुरालाई छोडेर अब एउटा महिला, गर्भिणी महिला, बच्चा पेटमा भएकी अथवा बच्चा पेटबाट अथवा जन्मिसकेकी अथवा डाक्टरले बच्चा अपरेसन गरेर अथवा मृत भए पनि बच्चा पेटमा हुँदा बच्चालाई निकालेर मृत्यु भइसकेकी महिलालाई हामीले के गर्नुपर्छ, त्यो बच्चालाई के गर्नुपर्छ, कतिपय मान्छेहरूले थाहा नपाएको हुनाले तपाईँहरूलाई यो ज्ञान दिन म तयार भएको छु। वास्तवमा गर्भिणी महिला मृत्यु भयो भने उनलाई चाहिँ नि बच्चालाई, उनको पेटको बच्चालाई अपरेसन गरेर पेट चिरेर तिनको बच्चा निकालेर खाडलमा गड्डा बनाएर त्यो भित्र खाडलमा राखिदिनुपर्छ र फुलपाती अक्षता त्यो त्यसमा राखिदिँदा राम्रो हुन्छ। अनि अब त्यसपछि महिलालाई चाहिँ नि सफा उनको पेट चिरेको पेटमा तेल अथवा सफा चिजले पेटभरि पेटमा सिल जहाँ चाहिँ नि निकालेको भाग हो, काटेको भाग हो महिलाको, त्यसमा सिलाइ, त्यसपछि त्यो भित्र तिल राखी अनि बाहिरबाट सिलाई तिनलाई चाहिँ नि महिलाको जुन संस्कार हो, चुना लगाई, राम्रा कपडा फेर्न लगाई, धुप अगरबत्ती बाली, लासलाई पूजा गरी त्यसलाई त्यही ठाउँमा बच्चा बितेको ठाउँ नजिक लगेर त्यसमा नदी भएको हुनुपर्छ। नदी हुँदा अझ राम्रो हुने हुनाले त्यहीँनिर लगी अनि तिनको दाह संस्कार गर्नुपर्छ। उत्तरतिर उत्तर दक्षिणको गरेर चिता बनाउनुपर्छ। चिताको रेसमा उत्तरतिर उनको टाउको पारी, दक्षिणतिर गोडा पारी तिनलाई दाह संस्कार गर्नुपर्छ। अन्य विधि उसै अनुसार हुन्छ। यदि कसै मान्छेले नजानेर तिनको दाह संस्कार नगरेर गरुड पुराण ज्ञान सम्बन्धी थाहा नभएर तिनलाई जलाउनु भएको छैन भने तपाईँलाई जीवन पर्यन्त ती पिशाच भएर प्रेत भएर रहन्छन्, तिनको मुक्ति हुन सक्दैन। उनको विवाह भइसकेको हो, उनको चाहिँ संस्कार भइसकेको हो। विवाहमा जुन अग्नि लिएर आएकी थिइन् त्यो अग्नि मृत्यु भएको दिनमा जलाएर उनको त्यो अग्निको भार छोडिदिनु पर्ने हुन्छ। अब त्यसमा यदि कसैले जानेको छैन, पण्डितले जानेको छैन या चाहिँ ती यजमानहरूले जानेको छैन भने तपाईँहरूले मर्दा लासलाई, ती गर्भिणी महिलालाई जलाउनु भएको छैन भने तपाईँलाई जीवन पर्यन्त कुल परम्परा अन्तर पर्यन्त तपाईँहरूलाई दुःखै दुःख हुन्छ। चिन्तै चिन्ता, अप्ठ्यारै अप्ठ्यारो, हानाहान, मारामार, काटाकाट, दुःख अत्यन्त हुने गर्छ। त्यसैले थाहा पाइराख्नुहोला। सुत्केरी महिलालाई यसरी दाह संस्कार गर्नुपर्छ, यस्तो किसिमले गर्नुपर्छ भन्ने सम्बन्धमा तपाईँलाई मैले यो वर्णन गरेँ।
र अब त्यसपछि यिनलाई र घर परिवारले आफ्नो संस्कार अनुसार क्रियाकाज गर्नुपर्छ। क्रियाकाज पनि गरिएन भने त्यो पनि दुःख हुन्छ भन्दै अहिले हजुरलाई मैले सानो कुरा, ज्ञानको कुरा तपाईँहरू कहाँ तपाईँहरूलाई सुनाउँदै अहिले बिदा हुन चाहेको छु। यो च्यानलमा तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गरिदिनु होला भन्दै म बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि तपाईँ, तपाईँको परिवार, तपाईँका इष्टमित्र, दाजुभाइ दिदीबहिनीहरू र तपाईँका फेसबुकका साथीहरू, म, मेरो परिवार, मेरा दाजुभाइहरू, के अरे मेरा इष्टमित्रहरू, फेसबुकमा हेर्ने, युट्युब हेर्ने तमाम साथीहरूलाई म हृदयदेखि नमस्कार गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार, धन्यवाद।